एकजना राजाबाजी दाजु रूवाबासी थियो, मेरो सिक्रि हरायो, सिक्रि हरायो भनेर। तेरीमा पड्के दाजु, अनि सिक्रि लाएर आन्दोलनमा जाने हो त? अनि सिक्रि लाएर त यसो ससुरालीतिर बिहेतिर जनता पो जाने हो त। आन्दोलन गर्न जान्छौ सिक्रि लाएर, अनि के गर्छौ त? अब रोएर हुन्छ? बिहानै बुद्धि पुर्याउनु पर्थ्यो। तिम्रो सिक्री त अब सरर दुर्गा प्रसाईको गाडी स्पिडमा हानिएको थियो, टक्राएको पर त्यो आओ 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 भन्दै दुर्गा प्रसाईले गुडाएको गाडीको टायरमा भाँसिएछ नि, त्यो टायरमा ठ्याक्कै भाँसिएको चाहिँ मैले भेटेको छु। लिन आउँछौ भने आऊ यता मलेसियातिर। अब स्वाट्टैसँगले दुर्गा प्रसाईको टायरमा ट्याक्कै भेटेँ, मेरो पनि अब आउने बेला भइरहेको थियो, गाडी रहेको छ र मैले ल्याएको छु है। ल यहाँ भिडियो हेर, होइन भने रूवाबासी मचाउँछौ फोकटमा। ल बुढा नरौ, यता छ सिक्री, चाहियो भने आऊ है, आऊ यता आऊ, ल ठ्याक्कै यहाँ छ।
कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो।
अब तपाईँले सिक्री चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित तरिकाले राख्नु पर्दैन त अनि?
के दादा भाइ, होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2 दिन लाग्ने गइहाल्यो मेरो बाबु। 2.5 तोला त।
तिमी स्याल बुढालाई राजाको आन्दोलनमा जान्छौ अनि त्यहाँबाट माओवादीलाई आरोप लाउँछौ? पाउँदैनौ सिक्री, अब गयो।